पैसा चाहिँ यो 13% भ्याट लगाएर अथवा त्योभन्दा अलिक घटाएर यो पैसा चाहिँ सबै एकचोटि नेपालमा निकालिदिने कार्यक्रम गरौँ न अर्थमन्त्रीजी।
भारू नोट हजारको 500को नेपाल राष्ट्र ब्याङ्कमा सडिरहेको छ। त्यो के हो त भन्दाखेरि हाम्रो इकोनोमिक डिप्लोमेसीको फेलियर हो। भारतले रिटर्न गराउनु पर्थ्यो, उसले त्यसको कम्पन्सेट गर्थ्यो, तर त्यो गराउन सकेनौँ। यो हाम्रो फेलियर हो एक। दोस्रो, अहिले ब्याङ्कमा 1-2% घरानाहरूको हातमा प्राइभेट ब्याङ्क जति जम्मै छ, अनि तिनीहरूले एउटाले अर्कोबाट लिने, अर्कोबाट अर्को लिने मिलेर होल इकोनोमीलाई ब्याङ्किङ थ्रु, वित्तीय संस्था थ्रु नियन्त्रण गरेको छ। तल जनतामा त कहाँ पुग्ने हो, कहाँ पुग्ने हो, त्यो धेरै गाह्रो छ, धेरै कम फ्लो भइरहेको छ, त्यो पनि निकै कठिनाइसँग। केही केही कृषि विकास ब्याङ्क त कृषि बिगार ब्याङ्क भएको छ, त्यो त अर्को साउ भएको छ। ब्याङ्किङ सिस्टम जनताको लागि फेलियर भएर तल्लो तहको जनताले अनि मिटर ब्याजी फस्टाएको न हो। तल जनतालाई यदि ब्याङ्किङ सुविधा गाउँमा पुर्याउने हो भने यो मिटर ब्याजी किन चाहिन्थ्यो, यो सहकारी ब्याङ्किङ किन चाहिन्थ्यो, दुनियाँमा कहीँ नभएको? एउटा यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा के हो भन्दाखेरि यहाँ सरकार कम्युनिस्टको छ, समाजवाद उन्मुख संविधान घोषणा गर्नुभएको छ, तर अर्थ र वित्तीय प्रणाली तपाईँको नवउदारवादी विकृत पुँजीवादीको छ। यो कसरी बोकेर हिँड्नुहुन्छ समाजवादमा? त्यो नीतिगत कुरा हो। अर्को चाहिँ के हो त भन्दाखेरि त्यसैले के समाजवादी मुलुकहरूमा या समाजवादतर्फ लागेका मुलुकहरूमा वित्तीय प्रणाली र ब्याङ्किङ सिस्टम गभर्मेन्टले मोनिटरिङ राम्रोसँग गरेको हुन्छ, व्यवस्थापन गर्छ त्यो। अब अर्को कुरा, टुरिज्म आउनको लागि नेपालमा छिमेकीकै टुरिज्म पनि ठुलो सङ्ख्यामा आउने हो। झन् भारतबाट त वर्षको लाखौँ होइन करोडौँ आउने सम्भावना हो, आइ पनि रहेको, तर दुईटा कारणले आउन सकिरहेका छैन, यो यथार्थ हो। एउटा करेन्सीका कारणले, एमाउन्ट र करेन्सीको कारणले। अर्को के हो भन्दाखेरि अव्यवस्थित भन्सारका कारणले। अब आउने रिलिजियस टुरिज्म टुरिस्टहरू आउने एउटा ठाउँ छ, अब 50 किलोमिटर पूर्व गएर उता गएर गाडी दर्ता गराएर अनि फर्किनु पर्ने हुन्छ। यी दुईटा कुराहरू, करेन्सी र भन्सारमा इन्ट्रीका कुरा, गाडी इन्ट्री, यी दुईटा कुरा मिलाउन सक्यो भने वर्षको लाख होइन करोडौँ भारतीय टुरिस्ट नेपालमा आउँछ र टुरिज्म इन्डस्ट्री चाहिँ धेरै माथि पुग्छ। त्यो चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को चाहिँ के हो भन्दाखेरि यसले भारत सरकारले पनि त्यो 500को हजारको नोटहरूमा अलिक निगरानी हेरिरहेको छ। त्यसको लागि नेपाल सरकारले नै भारत सरकारसँग कुरा गरेर यो नोट सम्बन्धित व्यवस्थापन मिलाउनु पर्छ।
एकचोटि पैसा चाहिँ यो 13% भ्याट लगाएर अथवा त्योभन्दा अलिक घटाएर यो पैसा चाहिँ सबै एकचोटि नेपालमा निकालिदिने कार्यक्रम गरौँ न अर्थमन्त्रीज्यू। अर्थमन्त्रीज्यू र राजस्व सचिवलाई मैले अनुरोध गरेँ, 5000 डलरको साटो बरु त्यसलाई 8000 डलर बनाइदियो भने राम्रो होला कि। जस्तै हामीले विदेश जाँदाखेरि 1500 भन्दाखेरि ट्राभल चेक हाम्रो 1500को दिन्छ, तर हामीले त डलर साटेर अरू पैसा जुन देशमा जान्छ त्यो पैसा त साटेर आफू पनि संरक्षणमा त हिँड्छु नि हामी। जस्तै उहाँहरू आउँदाखेरि 5000 डलर यति इन्डियाबाट यति नेपालमा आउनको लागि 5000 मात्र बोकेर त आउँदैन कसैले पनि, कि 5000 डलर नबोक्ने मान्छे आउनु सक्छ यहाँनिर? होइन, 5000 भन्दा डलर भएको चाहिँ बेसी इन्डियाबाट आउने मानिसले, त्यहाँको धनीमानीहरूले, यहाँ पर्यटकहरूले चाहिँ कमसेकम केही नै त्यो 5000 त देखौटी ल्याएर आउने हो, तर उसले अर्को 10,000 पैसा यहाँ चाहिँ आफूलाई खरिद गर्न लागि, सारा काम पुरा गर्न लागि त्यसरी पनि ल्याएर आउँछ जस्तो मलाई चाहिँ लाग्छ। र 500 र 1000को जुन भारत सरकारको पैसा चाहिँ मैले बुझेको कुरा है, नेपालमा आउँदाखेरि कुनै नक्कली पनि आउनु सक्ने हुन्छ कि त्यस्तो पैसाहरूले यहाँ नेपालमा त्यस्तो पैसाहरू बिगारेर हिँड्ने हो कि? यहाँ नेपालमा 500को पैसा नेपालीले नै अहिले होटेलमै लिँदैन। म एकचोटि रामेछाप गएर बसेको थिएँ होटेलमा, इन्डियाबाट एकजना मान्छे आएछ परिवारै, उसँग 500 भन्दै पैसै रहन्छ, 100 सयको पैसा जम्मा 2000 रुपियाँ रहेछ भएको। उसको पैसा त्यहाँ चाहिँ नेपाली पैसा 17,000 भएको छ होटेलमा। होटेलवालाले उसलाई पटक्कै छोडेन पैसा, नेपाली के तैँले पैसा म 500 लिन्न भन्छ होटेलवाला। म अब दुइटाको बाजा बात झगडा चाहिँ मैले के नि यी 17,000 दाम म बरु व्यक्तिगतैसँग बरु ममा माया मार्छु ल्याउ भनेर मैले 500को पैसा 17,000को पैसा मैले नेपाली 17,000 पैसा मैले किनिदिएँ। त्यो हिसाबले पैसा तलबाट ठुलो पैसा लिँदाखेरि पनि नेपाली होटेलवालाहरूले पहाडतिर जाँदाखेरि, जस्तै लुम्लातिर भनौँ, जुम्लातिर, हुम्लातिर, रारातिर जाँदाखेरि यस्तो 500 नोट नलिदिनु पनि सक्छ, घाटै पऱ्यो भने 100 रुपियाँ घाटा पर्ने भयो, तर 500 घाटा पर्दा 800 जाने भयो, यस्तो पनि केसहरू हुनसक्छ। त्यो हिसाबले यसलाई सबभन्दा राम्रो बरु 500को 5000को साटो बरु यसलाई 8000 डलर गरिदिने हो कि, बढाइदिउँ, सिलिङ बढाइदिउँ के फरक पर्छ?
सिलिङभित्र उसले ल्याएर आउँछ। यो एकचोटि नेपालभित्रकै पैसा चाहिँ चाहे कर्मचारीसँग होस्, चाहे व्यवसायीसँग होस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, एकचोटि पैसा चाहिँ यो 13% भ्याट लगाएर अथवा त्योभन्दा अलिक घटाएर यो पैसा चाहिँ सबै एकचोटि नेपालमा निकाल्ने दिने कार्यक्रम गरौँ न अर्थमन्त्रीज्यू। यो समितिले एउटा राम्रै काम हुन्छ जस्तो लाग्छ मलाई। जेसुकै गरेर ल्याओस् पैसा एक वर्षभित्रमा नेपालमा भयो भने फेरि बाहिरबाट ल्याउने त अब कानुनभन्दा बाहिर जाने कुरो भएन। त्यसमा नेपालमै भएको पैसा चाहिँ जेसुकै गरेको पैसा होस् उसले, चाहे 2 नम्बरी होस्, चाहे 6 नम्बरी होस्, चाहे 1 नम्बरी होस्, यस्तो पैसा एकचोटि नेपालमा यहीँ नेपालभित्र भएको पैसा उत्पादन गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा म राष्ट्र ब्याङ्कको कार्यकारीज्यूलाई भने, अब मैले त ब्याङ्कको विषयमा मैले धेरैचोटि यहाँहरूलाई भनेको छु। मैले पहिला हाम्रो चाहिँ गभर्नरज्यूलाई पनि भनेको छु, त्यो बेला सायद तपाईँ नै आउनु भएको थियो होला, अहिले नयाँ आउनु भएको त त्यति कुरा हुनुभएको छैन। अस्ति एउटा मिटिङ भयो। यो ब्याङ्कहरूलाई अलिकति व्यापारीहरूलाई अथवा जुनै व्यवसायीहरूलाई, चाहे जुनसुको ऋण लिएको व्यक्तिलाई, अब उहाँहरूले लिनेसम्म उठाएको छ, उठाएको छ, तर्साएको छ, अब ब्याज उठाएको छ, 6 महिना 3 महिनामा सारा सबै पैसा उठाएर ब्याङ्कले पैसा टक्क चाहिँ त्यहाँ थन्क्याएर राखेको छ। अब उसले लगानी छिट्टी पनि गरेको छैन। त्यो व्यक्तिको सम्पत्ति सबै ब्याङ्कमा रोकामा बसिरहेको छ। यस्तो खालकोलाई चाहिँ अर्थमन्त्रीज्यूले बसेर गभर्नरलाई राखेर ब्याङ्क एसोसिएसनको चाहिँ अध्यक्षसहित राखेर ब्याङ्कको चाहिँ अध्यक्षहरूलाई राखेर यसलाई कसरी यो चाहिँ अब फेरि चाहिँ एउटा लगानी गराएर उठाउने, उसलाई चल्ती कसरी गर्ने दिने, व्यवसायी व्यापारी कर्मचारी हरेकले ऋण लिएछ। कर्मचारीले छोराछोरीको चाहिँ पढाउन विदेश पढाउन लागि लोन लिएरै पठाएको छ, यहाँ डक्टर पढाउनलाई चाहिँ ब्याङ्कबाट लोन लिएरै पढाएको छ। अलिक बाँधिएको जस्तो लागेछ अर्थमन्त्रीज्यू। यसलाई अलिकति यहाँको पालोमा मैले यहाँलाई निवेदन पनि गरेँ, यो अलिकति यसपालि यस्तो तरिकाको कुराहरूमा अलिकति यहाँले चाहिँ यसलाई अलिक खुकुलो तरिकाको पारिदिनुहोस् भन्ने मेरो अर्थमन्त्रीज्यूलाई पनि मैले निवेदन गरेँ। हाम्रो समितिले पनि यस्तो कुराहरू हामीले जनताको लागि हामीले यो अर्थ समिति जनताकै लागि बसे र व्यवहारिकताहरू सबै मिलाउन सक्यो भने कसरी शान्ति पाउँछ देशले र कसरी चाहिँ हाम्रो प्रधानमन्त्रीले भन्नुहोस् सुखी नेपाल समृद्धि नेपाल कसरी बनाउने। यो बेलामा यत्रो दुईवटा सरकार ठुल्ठुलो देशको चाहिँ पार्टी, नेपाली काङ्ग्रेस जस्तो पार्टी, नेकपा एमाले जस्तो पार्टी, यो पार्टीहरू बसेर यो केही कामहरू गर्नु सकेन भने मैले अस्ति पनि भनेको थिएँ, यो अरूले फाइदा लिन्छ है। यो ठुलो दुईवटा पार्टीको अरूले फाइदा लिनु सक्छ, नेकपा माओवादी जस्तो पार्टी, अरू पार्टीले फाइदा लिनु सक्छ। यही पार्टीहरूले यही सरकारले राम्रो जनताको लागि तलदेखि माथिसम्म लागि अगाडि गर्नुपर्छ भन्ने मेरो राजनीतिक दलका आदरणीय उपेन्द्र दाई भयो, प्रसामान भयो हाम्रो अर्थमन्त्रीज्यू उज्यूलाई र हामीले कसरी जनतालाई हामीले चाहिँ सुविधा दिने, यो सुविधाको लागि यो अर्थमन्त्रीले अलिकति केही अर्थमन्त्रालय अर्थ समितिले अलिक बल गरिदिनुहोस्।